हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी रोटेसन अर्थात् परिक्रमणका बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर मैले अनुरोध गरेँ। अब हेर्नुहोस् त, यहाँनिर परिक्रमण भनेको के हो त, यो चाहिँ हामीले पहिला बुझ्नुपर्छ है। कुनै बिन्दु या निश्चित ज्यामितीय आकृतिलाई, बिन्दु पनि हुनसक्छ, त्यो ज्यामितीय आकृति हुनसक्छ, लाई कुनै कोण र दिशामा, त्यसपछि के छ, कुनै निश्चित बिन्दुको वरिपरि घुमाई स्थानान्तरण गर्नुलाई परिक्रमण भनिन्छ। एउटा निश्चित बिन्दुको वरिपरि, त्यो बिन्दुको वरिपरि कोण, कुनै कोणमा कोण पनि हुनु पर्यो र दिशा, डाइरेक्सन, कुन दिशातिर चाहिँ हामीले त्यसलाई चाहिँ घुमाउने र कति कोणमा घुमाउने। त्यसैले कोण, दिशा र निश्चित बिन्दु हुनु अनिवार्य छ। परिक्रमणका लागि तिनवटा कुरा, है, कोण, दिशा र निश्चित बिन्दु, जसलाई हामी परिक्रमणको केन्द्र पनि भन्छौँ है। यी तिनवटा कुरा हुन चाहिँ अनिवार्य छ है। अब हेर्नुहोस् त, त्यो निश्चित बिन्दु भनेको यो हो नि, जसको वरिपरि हामी स्थानान्तरण गरिरहेको हुन्छौँ, घुमाइरहेको हुन्छौँ है, कुनै बिन्दु या ज्यामितीय आकृतिलाई, त्यसलाई के भन्छ, परिक्रमणको केन्द्र भनिन्छ भनेको छ है। परिक्रमणको केन्द्र, यो केन्द्र चाहिँ निश्चित हुनुपर्छ। जस्तै मैले भने नि, मन्दिरको चारैतिर घुम्नु, मन्दिर जान्छौँ हामी होइन, त्यो मन्दिरको चारैतिर हामी घुम्छौँ, घुम्दैनौँ? हामी घुम्छौँ नि। मन्दिर घुम्छ त? घुम्दैन, हामी घुम्छौँ। भनेपछि त्यो मन्दिर चाहिँ के हो त, परिक्रमणको केन्द्र हो। हामी त्यो निश्चित बिन्दु हो, त्यो घुम्छ त, मन्दिर घुम्छ त? घुम्दैन। त्यसैले त्यो एउटा बिन्दु फिक्स छ, एक ठाउँ फिक्स छ भनेपछि त्यो निश्चित बिन्दु हो। भनेपछि त्यस्तै यहाँ एउटा निश्चित बिन्दु हुनु आवश्यक छ। त्यही निश्चित बिन्दुको वरिपरि चाहिँ बिन्दु या ज्यामितीय आकृति चाहिँ हामीले घुमाउनु पर्ने र त्यो निश्चित बिन्दु भइसकेपछि कति कोणमा घुमाउने, कोण पनि हुनु पर्यो र कुन दिशामा घुमाउने त्यो दिशा पनि हामीलाई दिएको हुनुपर्छ। बल्ल हाम्रो परिक्रमण गर्नलाई हुन्छ। बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यहाँ अर्को कुरा यहाँ थाहा पाउनुपर्ने कुरा, घडीको सुईको उल्टो दिशामा हुने परिक्रमण। घडी, यो घडी हो कि होइन? ल अहिले घडी हो भनेर मान्नुहोस् है। घडीको सुईको उल्टो दिशामा भनेको छ। घडी त कतातिर घुम्छ हेर्नुहोस् त, यतातिर घुम्छ, घुम्दैन यसरी। भनेपछि घडीको सुईको उल्टो दिशा भनेको त उल्टो भनेपछि यो भएको भयो नि, यतातिर भयो, घडी उतातिर घुम्छ, मैले उल्टो भयो। यो दिशामा हुने परिक्रमणलाई हामी धनात्मक, हेर्नुहोस् त धनात्मक प्लस लेखेँ मैले, र सुल्टो दिशामा हुने परिक्रमण, सुल्टो भन्नाले यतातिर हेर्नुहोस् त, होइन ठिकै छ नि, घडीको सुई कतातिर, यतातिर है, उल्टो यसरी हुने परिक्रमणलाई हामी के भन्छौँ त, हेर्नुहोस् त यसरी घुमिराख नि यसरी, भनेपछि यो के भयो, ऋणात्मक भयो। बुझ्नुभयो होला। यसलाई चाहिँ हामी ऋणात्मक चाहिँ अर्थात् ऋणात्मक हुन्छ भनेर हामी उल्टो दिशामा धनात्मक, सुल्टो दिशामा ऋणात्मक, बुझ्नुभयो। यसरी यो कुरा हामीले बुझ्यौँ भनेपछि हामी अब प्रश्न गर्नतिर चाहिँ लाग्छौँ है। अब हेर्नुहोस् त, अभ्यास 19.3 को 1 नम्बरमा के छ, तलका बिन्दुहरू ग्राफमा अङ्कन गर्नुहोस् र उद्गम बिन्दु केन्द्र हुने गरी, उद्गम बिन्दु भनेको यो वाला बिन्दु है, ओ जहाँनिर यसलाई ओरिजिन पनि भन्छन् है, हुने गरी 90 डिग्री धनात्मक हुने गरी परिक्रमण गर्नुहोस् भनेको छ है। यसो समाधानमा हेर्नुहोस् त, यो क हो कि होइन, कमा मैले यो बिन्दुलाई ए माने है, यो किताबमै दिएको बिन्दु छ -4, 7, यसलाई ए माने। अब परिक्रमण गरेर ए ड्यास आउँछ, कति आउँछ थाहा छैन है हामीलाई। सबभन्दा पहिला यो ए -4, 7लाई चाहिँ हामीले ग्राफमा अङ्कन गर्नु पर्यो है। ग्राफमा अङ्कन गर्ने। अब हेर्नुहोस् त, ग्राफमा अङ्कन गर्दाखेरि है 4, -4, 7, -4 भन्नाले हेर्नुहोस् त, यो एक कोठालाई एक वर्ग एकाइ मानिसकेपछि एउटा एउटा एक यसलाई 1 काउन्ट गर्ने, -1 -2 -3 -4 -4 होइन, यहाँनिर 1 2 3 4 -4 7 भन्नाले हेर्नुहोस् त 1 2 3 4 5 7 यहाँनिर है, बुझ्नुभयो नि, 1 2 3 4 होइन के भयो 7 होइन, 1 2 3 4 5 6 7 यहाँ भयो, यहाँनिर 7 भयो है। यो के भयो? बिन्दु ए भयो है, बिन्दु ए भयो। एलाई मैले यहाँनिर एका निर्देशाङ्कहरू लेखेन है, बुझ्नुहुन्छ? एका निर्देशाङ्क 4 कमा -4 कमा 7 भइहाल्यो है। ए लेखेँ। अब यसलाई हामीले के गर्नुपर्ने हो? यसलाई हामीले 90 डिग्री है, 90 डिग्री धनात्मक, 90 डिग्री धनात्मक हुने गरी परिक्रमा गर्नु है। 90 धनात्मक भन्नाले यो घडीको दिशामा हुने परिवर्तन के भन्छ, घडीको सुल्टो दिशामा चाहिँ के लिन्छौँ हामी? धनात्मक ऋणात्मक लिन्छौँ। घडीको उल्टो दिशामा, उल्टो भने यो हो नि, उल्टो यता घुम्नु भनेपछि यसलाई हामीले यता घुमाउनु पर्यो, उल्टोमा, उल्टोमा धनात्मक हुन्छ है। अब हेर्नुहोस् त, यसलाई सबभन्दा पहिला कसलाई हेर्नुहोस् त केन्द्र मान्ने, केन्द्र कसलाई मान्ने हामीले? यसलाई चाहिँ है उद्गम बिन्दुलाई केन्द्र मान्ने भनेपछि यसलाई हामी डटेड लाइनले है, हेर्नुहोस् है, यो डट डट लाइनले सबभन्दा पहिला यो बिन्दुलाई डट डट लाइनले केन्द्रबिन्दुसित जोड्नु पर्यो है। सबभन्दा पहिलो काम त यो हुन्छ हाम्रो, डट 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 लाइनले है। ल डटेड लाइनले यसरी हामीले कहाँतिर जोड्यौँ? केन्द्रसित जोड्यौँ। यति कुरोकानी बुझ्नुभयो होला। अब हामीले यहाँनिर धनात्मक भनेपछि यतातिर हो नि, कति? 90 डिग्री। के को सहायताले? अब प्रोट्र्याक्टरको सहायताले है। के को सहायताले? प्रोट्र्याक्टरको सहायताले है, प्रोट्र्याक्टरको सहायताले। यो प्रोट्र्याक्टर हाम्रो हेर्नुहोस्, प्रोट्र्याक्टर हो। अब यसलाई यसरी राख्ने है, यो डट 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 लाइन यो लाइनमा पर्नु पर्यो, यो लाइन है, यो लाइनमा पर्नु पर्यो, यो डट डट लाइन। ल यसलाई यो बिन्दु यो छ नि, जिरोलाई यसको जिरोसित मिलाउने उद्गम बिन्दुसित, र डट डट लाइन यस्ता जोड्ने। यो गर्न त आउँछ होइन, प्रोट्र्याक्टर युज गर्न आउँछ है। जिरोमा यहाँनिर माथि यो लाइन। अब यहाँबाट हामीले हेर्नु होला है, यो डटमा राखेँ अनि 90 डिग्री है, 90 डिग्री, यो उल्टो भएर रहेछ, ल यसलाई सुल्टो बनाउँछु। ल हेर्नुहोस् है, 90 डिग्री कहाँ भयो? 90 डिग्री हेर्नुहोस् है, यो 90 डिग्री हो। यहाँनिर मैले यहाँनिर बिन्दु लगाएँ है, मैले बिन्दु है यहाँनिर अहिलेलाई बिन्दु लगाएँ, बुझ्नुभयो नि, बिन्दु लगाएँ है। यहाँनिर मैले पोइन्ट लगाएको छु, अहिले बिन्दु लगाएको छु है यहाँनिर, यो अहिले बिन्दु लगाएको छु। अहिले मैले केले लगाएको छु? पेन्सिलले। र त्यही बिन्दु चाहिँ फाइनल होला भन्ने छैन। अब है एउटा त यो नापेर पनि गर्न सकिन्छ है, यो नापेर है, जस्तै यहाँ नाप्यौँ नि, नापेर हेर्नुहोस् त लगभग कति भयो, लगभग यो कति भएको छ? 7 सेन्टिमिटर भएको छ। कति छ? 7 होइन, 8 सेन्टिमिटर। यहाँ पनि हेर्नुहोस् त, अहिले यो भर्खर यो बिन्दु ल्याएको थियौँ नि, हो यो बिन्दुबाट यसरी गरेर यो बिन्दु हुँदै बिन्दु हुँदै 8 सेन्टिमिटरमा यहाँनिर गरे पनि हुन्छ। हेर्नुहोस् त, यी 8 सेन्टिमिटर, 8 भन्नाले यहाँनिर यहाँ म मार्क लगाउँछु है, हेर्नु होला, 8 सेन्टिमिटर। यसरी पनि 90 डिग्रीको कहाँ कहाँ हुँदै भर्खर भर्खर अहिले हामीले युज गरेको बिन्दु यो हो नि, यो यहाँनिर हामीले पोइन्ट लगाएको थियौँ 90 डिग्रीको कोणमा हो, यो बिन्दु हुँदै यसमा सिधा यो बिन्दुमा स्केल राख्दै यसरी हेर्नुहोस् त, स्केल राख्ने र 8 सेन्टिमिटर हेर्नुहोस् त, 8 सेन्टिमिटर यहाँनिर भयो नि, हो यहाँनिर गरेर अब यो डटेड लाइन गरेर यो ए ड्यास यहाँनिर आउँछ। हेर्नुहोस् है, यो बिन्दु यो गरेका छौँ। र अर्को तरिका है, अर्को तरिका हाम्रो यहाँ कम्पासको तरिका है, कम्पासको युज गरेर कसरी गर्ने हेर्नु होला है। कम्पासको युज गरेर पनि हामी यहाँनिर गर्न सक्छौँ। अब हेर्नुहोस् त, हामीले यो बिन्दु मानेको थियौँ नि, यो बिन्दु अहिले होइन भनेर बुझ्नुहोस् है, यो त हामीले स्केलले नापेर गऱ्यौँ नि। अहिले हेर्नुहोस् त, अब यसलाई यसरी पनि हेर्नुहोस् त, यसरी स्केल राख्ने है, स्केल त यसरी राख्नु पर्यो। र के गर्ने भन्दाखेरि सबभन्दा पहिला यति नाप बराबर, कति नाप बराबरको यहाँबाट है, हेर्नुहोस् त, यहाँबाट यहाँसम्मको नाप बुझ्नुभयो नि, हेर्नुहोस् त यहाँदेखि यहाँसम्मको बुझ्नुभयो हो, यति बराबरको नाप चाहिँ हामीले यहाँनिर लिने यी, बुझ्नुभयो हो। यसलाई चाहिँ घुमाउने र स्केल यता राखिराख्ने है, स्केल अघिको बिन्दु हो, यो बिन्दु थियो नि, यो बिन्दु हो, यो बिन्दुलाई यता योसित मिलाउने है, योसित स्केल बुझ्नुभयो नि हो। यहाँनिर यो सिधा हुनु पऱ्यो नि, यो बिन्दुलाई काटेको हुनु पऱ्यो यहाँनिर ट्याक्क स्केलले यहाँनिर र यो स्केल कहाँ आउनु पर्यो? यहाँनिर। अब यसलाई यसरी घुमायो भने हेर्नुहोस् त, यसरी घुमायो भने हेर्नुहोस् है कहाँनिर काट्छ। स्केललाई हल्लाउने होइन, स्केललाई हल्लाउने होइन, यसरी मजाले गर्नुहोस्, ट्याक्क काट्छ। हेर्नुहोस् है, घुमाउँदाखेरि हेर्नुहोस् त यहाँनिर काट्छ। अब स्केललाई हल्लाउने होइन, स्केललाई छोडिदिने। यो बिन्दुबाट यहाँनिर हेर्नुहोस् त, अघि काटेको बिन्दु अहिले त्यही बिन्दुमा काट्यो। हेर्नुहोस् है, स्केललाई हामीले यसरी नै राख्यौँ है, स्केललाई यसरी नै राख्यौँ। यी बुझ्नुहोस्, यो बिन्दु थियो नि अगाडि हामीले 90 डिग्री कोण लिँदाखेरि चाहिँ हामीले यहाँनिर मार्क लगाएको थियौँ नि, केले? पेन्सिलले हो। यो बिन्दु हुँदै स्केललाई यसरी राख्ने, स्केल राख्ने, त्यसपछि यहाँसम्मको हामीले कम्पासमा भर्ने, कम्पासमा भरिसकेपछि यसरी घुमाउँदै जाने, यसरी हेर्नुहोस् त, यसरी घुमाउँदै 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 जाने, घुमाउँदै जाने। स्केलले यहाँनिर हेर्नुहोस् त, स्केल यहाँनिर राखेको छ नि, हो यो स्केल जहाँनिर छ यहाँनिर स्टप भयो है। स्टप भयो भनेपछि ठ्याक्कै यही बिन्दुमा काट्यो। हेर्नुहोस् त, अघि पनि यही बिन्दुमा काटेको थियो है, नापेर, स्केलले नापेर, अनि कम्पास घुमाएर पनि यही बिन्दुमा काट्यो। यो बिन्दु के रहेछ त हेरौँ है, यो बिन्दु यहाँनिर काट्यो नि, हो यो बिन्दु हेर्नुहोस् त, यहाँ -1 -2 -3 -4 -5 -6 -7, होइन कतिमा काट्यो? 1 2 3 4 5 6 7 8, 8 होइन, 8 कहाँ छ? हामीले यतै काटेको छ नि एकैछिन है। 1 2 3 4 5 6 7, यो 7, त्यसपछि 1 2 3 4, -7, यता -7, तल 4, -7 -4। बुझ्नुभयो कि भएन? के -7 -4 दुइटै माइनस, बुझ्दै हुनुहुन्छ? अब यसमा ए ड्यास के आयो भन्नुहोस् त, यता -7 -7, तल 4, कस्तो 4? -4 है, -4, बुझ्नुभयो? अब के हुँदो रहेछ त भन्दाखेरि हामीले यस्ता हेर्नुहोस् है, यता हेर्नुहोस् त, ए के थियो? -4 7। परिक्रमण गर्दाखेरि हेर्नुहोस् त के हुने रहेछ भन्दाखेरि यो यता आउने रहेछ। हेर्नुहोस् त, आएको आएन, 7 यता थियो, यता आयो। हेर्नुहोस् त, ए ड्यासमा परिक्रमण गर्दाखेरि 7 यता आयो, चिन्ह पनि अपोजिट भयो, माइनस भयो कि भएन? 7 यता आयो, एक्स निर्देशाङ्कमा थियो, यहाँ वाइ निर्देशाङ्कमा थियो, यहाँ एक्स निर्देशाङ्कमा आयो यो 7 चाहिँ, तर चिन्ह चाहिँ माइनस भयो अगाडिपट्टि, देख्नुभयो? र यो -4 एक्स निर्देशाङ्कमा थियो, वाइमा गयो जस्ता त्यस्तै, -4 थियो वाइमा गयो, तर -4 नै रह्यो। भनेपछि एक्स निर्देशाङ्क वाइमा जाने रहेछ, जस्ता त्यस्तै रहने रहेछ, र वाइ निर्देशाङ्क चाहिँ एक्समा आएर चिन्ह परिवर्तन हुने रहेछ, माइनस हुने रहेछ। बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यसलाई चाहिँ हामीले यसरी कतातिर भयो, घडीको उल्टो दिशातिर यहाँ चिन्ह पनि यसरी लगाइदिने, बुझ्नुभयो? देखिरहेको होला है। यसरी चाहिँ एरो पनि लगाइदिने है। यसरी चाहिँ हामीले बुझ्यौँ है। र हामीले के पनि गर्नुपर्छ यहाँनिर, एउटा थप कुरा हामीले यहाँनिर गरेका छैनौँ है, यसलाई चाहिँ अघि नै गर्नु पऱ्यो। ल ठिक छ, यसलाई चाहिँ हामीले योसित जोड्नु पनि पर्छ, यो ए ड्यासलाई पनि यो केन्द्रसित यसरी डटेड लाइनले है, यसरी डट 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 लाइनले, बुझ्नुभयो? यो ए र ए ड्यास आएको है, ए र ए ड्यास यसरी आयो, यसरी हामी यसलाई गर्न सक्छौँ। अब हामी अर्को चाहिँ यहाँनिर गरौँ है, खको। अब हेर्नुहोस् त खमा के छ यहाँनिर, 4 कमा खमा बी, यसलाई बी माने है, मैले माने अब बी 4 कमा -7 छ, 4 कमा -7। सबभन्दा पहिलो काम त हाम्रो यसलाई केमा देखाउने हो, ग्राफमा देखाउने हो है। 4 कमा -7 छ, यसलाई सबभन्दा पहिलो काम त हामीलाई कहाँ देखाउने रे, ग्राफमा देखाउने है, यता ग्राफमा देखाउनु पर्यो। अब हेर्नुहोस् त बी के छ भने मैले 4 कमा -7 है, 4 हेर्नुहोस् त 1 2 3 4, -7 भन्नाले तल 1 2 3 4 5 6 7, -7 भयो भएन हो। यो बिन्दु भनेको कुन बिन्दु हो? यो बिन्दु भनेको बी बिन्दु हो, बी बिन्दु हो है, बी बिन्दु। अब हामीले सबभन्दा पहिला त के गर्नुपर्छ, स्केलले केन्द्रसित चाहिँ जोड्नुपर्छ, उद्गम बिन्दु नै यसको केन्द्रबिन्दु हो। अब यसरी हामीले यहाँनिर जोड्यौँ है, जोड्नु चाहिँ पर्यो।
यहाँ जोड्यौँ। त्यसपछि के गर्यौँ हामीले यहाँनिर हेर्नुहोस् त, अघिको जस्तै प्रोटेक्टरको सहायताले है। अब घडीको यो धनात्मक परिवर्तन हो, धनात्मक हामीले परिक्रमण गर्नुपर्ने हो नि। अब हेर्नुहोस् त, अब यता आउने कुरा त भएन, घडीको त सुल्टो दिशा, उल्टो दिशा भन्नाले यता यस्तै हो नि, उल्टो भन्नाले अब माथितिर जाने भयो। सबभन्दा पहिला हामीले यहाँनिर के गर्ने भन्दाखेरि यहाँनिर हामीले प्रोटेक्टरले है, प्रोटेक्टरले 90 डिग्री कहाँ भयो माथितिर है, 90 डिग्री सबभन्दा पहिला यसरी राख्ने है। यो राख्न त हामीलाई आउँछ है, यसरी डटेड लाइनमा यो लाइन जोड्नु पर्यो है। यसरी गर्दा यो जिरो, यसको जिरोमा अर्थात् उद्गम बिन्दुमा हामीले राख्ने, उद्गम बिन्दुमा राख्ने है। उद्गम बिन्दुमा यसो राख्दाखेरि 90 डिग्री देख्नुभयो नि, यो 90 डिग्री, यसमा मैले यो 90 डिग्रीमा यहाँनिर मार्क लगाएँ है। यो हेर्नुहोस्, यहाँनिर मैले है पेन्सिलले पछि मेटाउन पनि पर्न सक्छ, त्यसैले यहाँनिर मैले पेन्सिलले लगाएँ है। बुझ्नुभयो हो। अब है, अब के गर्ने भन्दाखेरि नापेर पनि हुन्छ, मैले अघि नापेर पनि भनेको थिएँ नि, यति नापको बराबर हेर्नुहोस् त, यो जति नाप यता छ यसरी नाप्ने, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 8 सेन्टिमिटर रहेछ। त्यस्तै यहाँनिर है, यो अहिले भर्खर लगाएको पोइन्ट छ नि, यो अहिले भर्खर लगाएको पोइन्ट, यो बिन्दु अहिले भर्खर आएको बिन्दु छ नि, हो यो बिन्दुलाई हुँदै यसरी हेर्नुहोस् त 8 सेन्टिमिटर, यो बिन्दु चाहिँ स्केलले मिलाएर चाहिँ, यो बिन्दु स्केलले मिलाएर हेर्नुहोस् त 8 सेन्टिमिटर बनाउनु छ, यो 8 सेन्टिमिटर यता हो, यता काटिन्छ, यता यो पोइन्ट है, यता आयो, यता कतै आयो, बुझ्नुभयो नि, बुझ्नुभयो नि यता। अब त्यस्तै यो स्केल यता राखिराख्ने है, स्केल राखिराख्ने, स्केल राख्ने, यो बिन्दु हुँदै है, यो बिन्दु अहिले भर्खर हामीले 90 डिग्री बनाउँदाखेरि लगाएको बिन्दु। अब यसलाई कम्पासलाई यहाँ भर्ने है। अब त्यसपछि हामी यसरी कम्पासलाई घुमाइदिने है, कम्पासलाई घुमाउने, यो काटिन्छ। अब कहाँ काटिन्छ हेर्नुहोस्, कम्पासलाई यसरी घुमाउने है, यसरी अगाडि घुमाउँदै जाने, घुमाउनुहोस् घुमाउनुहोस् घुमाउनुहोस्, यो एउटा बिन्दुमा आएर काटिन्छ। हेर्नुहोस् है, हेर्नुहोस् त, हाम्रो यो कम्पास चाहिँ हट्यो यहाँबाट है, कम्पास चाहिँ एकैछिन है, यो कम्पास हल्लिनु भएन है, यसरी जानु पर्थ्यो। ल यो बिन्दु पनि यहाँ जानु पर्थ्यो है, अलिकति त्यहाँ मिस्टेक भएको छ। ए ल अब यो स्केलमा सर रोकियो नि, हो यो अन्तिम बिन्दु यही भयो, बुझ्नुभयो नि। यहाँनिर एउटा उतापट्टि अर्को रेखा, यो कम्पास हल्लिएर चाहिँ रेखा खिच्चा छ, त्यसलाई मेटाइदिन्छु है म। ल उतापट्टिको मैले मेटाइदिएँ। हेर्नुहोस्, यहाँनिर यो बिन्दु भयो है, अन्तिम बिन्दु यो भयो। हेर्नुहोस् यहाँनिर बीबाट के बनेको, बी ड्यास बनेको हो है, बी ड्यास बनेको। यसलाई चाहिँ फेरि योसित जोड्नु पर्यो है, डटेड लाइनले। ठिक छ, यसरी जोडेँ। हेर्नु होला यो र यो 8 सेन्टिमिटर, अघि भनेको थिएँ नि मैले, यो पनि 8 सेन्टिमिटर, यो हेर्नुहोस् त 8 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 8 सेन्टिमिटर देख्नुभयो होला है। भनेपछि नापेर पनि यसरी गर्न पाइयो होइन। अब यसरी कम्पासलाई घुमाएर पनि हामी यसरी गर्न सक्छौँ। एबाट ए। अब दिशा, यसको डाइरेक्सन पनि हेर्नुहोस् त यता है। अब यो कति भयो हेर्नुहोस् है, कति भयो यो पनि लेख्नु पऱ्यो नि हामीले, यो पनि लेख्नु पऱ्यो। कति भयो काउन्ट गरौँ है, काउन्ट गरौँ। काउन्ट यो 1 2 3 4 5 6 7 7 1 2 3 4 7, 4। हेर्नुहोस् है, यो से के भयो 7, 4। फेरि के भएर रहेछ, के भएर रहेछ हेर्नुहोस् है, यता यो 4 छ नि, एक्स निर्देशाङ्क वाइमा जान्छ जस्ता त्यस्तै, यो त भइहाल्यो। यो निर्देशाङ्क चाहिँ वाइ एक्समा आउँछ, चिन्ह परिवर्तन हुन्छ, माइनस थियो प्लस भयो। अघि हेर्नुहोस् त यहाँ माइनस थियो, ऊ प्लस थियो, माइनस भएको थियो नि, हो चिन्ह परिवर्तन हुन्छ, बुझ्नुभयो नि। एक्स निर्देशाङ्क वाइमा जान्छ, वाइ निर्देशाङ्क एक्समा आउँछ, तर यो वाइमा आउँदाखेरि यो एक्सको निर्देशाङ्क वाइको निर्देशाङ्क एक्समा आउँदाखेरि चाहिँ चिन्ह परिवर्तन हुन्छ। यति चाहिँ बुझ्नु पर्यो है, यो बुझ्नुभयो होला। बी र बी ड्यास पनि यसरी हामीले देखायौँ है, अन्य पनि यसरी नै देखाउने हो है। अब हेर्दै जानु होला।
ल अर्को बिन्दु सीमा के छ, गमा हेर्नुहोस्, सी 5, 9 है, यो 5 उता 9 माथि, यहाँनिर सी लेख्यौँ र यसलाई हामी डट डट लाइनले केन्द्रसित पनि जोड्यौँ। यति त बुझ्नुहुन्छ। अब हामीले के को सहायताले, प्रोटेक्टरको सहायताले, अब यतै हो है, हामीले घडीको उल्टो दिशा भन्नाले यतातिर है। अब 90 डिग्री चाहिँ यता पहिला यसलाई यसरी राखौँ है, राख्ने है। यसलाई राखिसकेपछि हेर्नु होला है, राख्ने। यो राखिसकेपछि 90 डिग्री हेर्ने है, 90 डिग्री हेर्नुहोस् त, यहाँनिर छ यो 90 डिग्री हो, यहाँनिर मार्क लगाएँ मैले, यो मार्क लगाएँ है, मार्क लगाएँ। ल यो मार्क देखिरह होला, ठिक छ। ल देखिन्छ होला, नदेखि मैले यसले देखाएँ, ल देखिरह होला, यो मार्क देख्नुभयो हो। यसलाई चाहिँ अब है, यसलाई चाहिँ हामीले केले अब स्केलको सहायता है, सबभन्दा पहिला हामी यसलाई स्केलको सहायताले है, स्केल राख्ने, अब कम्पास राख्ने हो है। सबभन्दा पहिला त हामीले यो कम्पासमा यसरी यहाँदेखि यहाँसम्मको लिनु पर्यो कम्पासमा है, यहाँदेखि यहाँसम्म, ए योदेखि यहाँसम्म त कम्पासमा लिनै पर्यो, यो देख्नुभयो हो, यो कम्पासको यहाँदेखि यहाँसम्म ठिक छ है, ठिक्क आएको छ, आएको छ। ल यसलाई कम्पासमा लिइसकेपछि यो होइन अहिले भर्खर लिएको बिन्दु थियो नि हो, यसलाई चाहिँ हामीले यसरी लिने है र यसरी घुमाउने यसरी है, यो घुमाउनु त आउँछ, घुमाउँदै जाने, एउटा बिन्दुमा काटिन्छ है, कुन बिन्दुमा काटिन्छ हेरौँ, ठ्याक्क काटिनुपर्ने, अलिकति अब कम्पासमा नपरेर हुनसक्छ। ल यो बिन्दुमा काटिनुपर्ने, अलिकति तलमाथि गयो है। ल अलिकति त अब मिस्टेक हुन्छ यो बोर्डमा चाहिँ भइराखेन, अब तिमीहरूले कपीमा गर्दाखेरि ट्याक्क काटिन्छ है। यो बिन्दुमा है, अहिलेलाई यो बिन्दुमा काटियो, यो हेर्नुहोस् त, यो बिन्दुमा हाम्रो काटियो है, यो बिन्दुमा काटियो, बुझ्नुभयो नि। अब नाप्दाखेरि पनि त्यही आउनुपर्छ है, नाप्दाखेरि पनि हेर्नुहोस् त, यसलाई डट डटलाई यतादेखि यहाँसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म कति सेन्टिमिटर थियो, 10 सेन्टिमिटर है। ल 10 सेन्टिमिटर जति छ, यहाँबाट यहाँ गर्दाखेरि पनि त्यति नै आउनुपर्छ है, लगभग हेर्नु 10 भन्दा अलि बढी थियो त्यहाँ पनि थियो। अब हेर्नुहोस् त, यसलाई हामीले कहाँ पनि हो, यसलाई केन्द्रसित पनि जोड्नु पर्यो है, यसरी यो पोइन्टलाई यसरी केन्द्रसित जोड्दाखेरि यो के भयो, सी ड्यास भयो है। अब यो के भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, माथि हेर्नुहोस् त 1 2 3 4 5, माइनस 9 माइनस 9 भयो, माइनस 9 यता 5 माथि, माइनस 9 माइनस 9 र 5 माथि भयो। भनेपछि यहाँनिर के भएर रहेछ, के भएर रहेछ हेर्नुहोस् त, देख्नुभयो? देख्नुभयो होला है, अघि चाहिँ अलि जुम भएको थिएन, हेर्नु होला है। यो चाहिँ यतापट्टि चाहिँ भएको हो, बुझ्नुभयो। अब हेर्नुहोस् यसरी चाहिँ यहाँनिर भयो, यो चाहिँ यसरी देखायो हामीले, यहाँनिर हेर्नु माइनस 9। अब के भयो, के भयो यसमा पनि त्यही भएको हो, हेर्नुहोस् त सेम माथिको जस्तै, यो एक्सवाला वाइमा गयो जस्ता त्यस्तै, यो वाइवाला चाहिँ एक्समा आयो, तर चिन्ह परिवर्तन, यहाँ प्लस त यहाँ माइनस, बुझ्नुभयो। यसरी यसलाई पनि हामी देखाउन सक्छौँ। अब अर्को हेर्नुहोस् त, घमा डी 3, 0 हामीले मान्यौँ, 3, 0 भन्नाले हेर्नुहोस् त 1 2 3, 3, 0 भन्नाले देख्नुभयो होला है, 3, 0, हेर्नुहोस् त 1 2 3 0 भन्नाले यहीँनिर पऱ्यो। अब हामीले यसलाई के गर्ने, त्यही प्रोटेक्टरले है, के गर्ने, प्रोटेक्टरले चाहिँ यतापट्टि यता माथि घुमाउने हो नि, हेर्नुहोस् त प्रोटेक्टर यसमा राख्ने, 90 डिग्री भन्नाले यो लाइनमै पऱ्यो होइन, यो हेर्नुहोस् त ठ्याक्क 90 डिग्री चाहिँ हेर्नुहोस्, यो 90 डिग्री हो नि यो लाइनमा, हेर्नुहोस् त यो 90 डिग्री भन्नाले यो वाइ एक्सेसमा पऱ्यो है। अब वाइ एक्सेसमा पऱ्यो, अब के गर्ने, यसलाई हामीले घुमाउने हो है, यसलाई चाहिँ घुमाउने हो, यसलाई घुमाउने हो कहाँ, यसरी हेर्नुहोस् त अब यसमा मैले स्केल राखेन है, यो परेको छ, योभन्दा यो वाइ एक्सिसको लाइनभन्दा यता ल्याउन मिल्दैन है, त्यसमै पर्नु पऱ्यो, कहाँनिर काटिन्छ हेर्नु होला है। सबभन्दा पहिला यहाँनिर हामीले यसलाई यसमा यतिको भर्नु पऱ्यो है। डीसम्मको बिन्दुलाई कम्पासमा लिने र यसरी घुमाउने है। यसरी घुमाउने र यहाँनिर काटियो, हेर्नुहोस् त काटिएको बिन्दु यहाँनिर, योभन्दा यता ल्याउन मिल्दैन। यसलाई यसरी घुमाउँदाखेरि कहाँनिर काटियो, हाम्रो कुन बिन्दुमा काटियो हेर्नुहोस् त, कुन बिन्दुमा काटियो, यो यहाँनिर यसलाई डी ड्यास भने है, डी ड्यास भने यतापट्टि ल्याएँ, कुनमा काटियो हेर्नुहोस् त, यतापट्टि कति आयो अब, यो 0 भयो, 0 भइहाल्यो, 1 2 3, 0, 3 भयो, के भयो 0, 3 भयो है, 0 माथि 3, 0, 3, बुझ्नुभयो नि। अब बुझ्नुभयो डी ड्यास, बुझ्नुपर्ने कुरा है, बुझ्नुपर्ने कुरा हेर्नुहोस् त, अघिको जस्तै हेर्नुहोस् त, एक्सवाला वाइमा गयो जस्ता त्यस्तै, वाइवाला एक्समा आयो, चिन्ह माइनस हुन्छ, तर जिरोमा न प्लस हुन्छ न माइनस हुन्छ, जिरो जिरो नै हो। त्यसैले यहाँ जिरो हुँदाखेरि प्लस माइनस आउँदैन, आउनुपर्ने त माइनस हो कि होइन सबैमा। हेर्नुहोस् त यो वाइवाला एक्समा आउँदा, हेर्नुहोस् त वाइवाला एक्स त चिन्ह परिवर्तन भइरहेको थियो, चिन्ह परिवर्तन भइरहेको थियो, चिन्ह परिवर्तन भइरहेको थियो, तर यसमा अब जिरोको जिरो नै हुन्छ, उद्गम बिन्दुमा उद्गम बिन्दु नै हुन्छ, त्यसैले जिरोको जिरो नै हुन्छ है। बुझ्नुभयो नि, जिरो चाहिँ चेन्ज हुँदैन, माइनस जिरो लेख्न मिल्दैन, बुझ्नुभएको भएन? यो कुरा पनि यहाँनिर बुझ्नु पर्यो है। अब हेर्नुहोस् त यो अर्को ईमा हेर्नुहोस् त के छ, ईमा -4, 8, -4, 8 हेर्नुहोस् त, -4 यता, ए -8 तल, -4 -8 देख्नुभयो नि। ई चाहिँ यहाँनिर देखिराख्नु भयो होला। ईलाई हेर्नुहोस् त, यता -4 गरेँ मैले, तल -8, बुझ्नुभयो। अब यसलाई हामीले यहाँ उद्गम बिन्दुसित जोड्यौँ डट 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 गरेर, बुझ्नुभयो नि। अब यहाँनिर हामीले घुमाउनु पर्ने त कता हो, उतातिर है, यतातिर घुमाउनु पर्यो। सबभन्दा पहिला यहाँनिर हामीले के राख्ने, यहाँनिर यसरी प्रोटेक्टर है, प्रोटेक्टरलाई यसरी राख्नु पर्यो है। प्रोटेक्टरलाई यसरी यो बिन्दु हुँदै यो डट डट लाइनमा यसरी राख्नु पर्यो। अब 90 डिग्री, यहाँनिर 90 डिग्री चाहिँ 90 डिग्री कहाँनिर पर्यो, यी हेर्नुहोस् त, यी 90 डिग्री है, यो बिन्दु यहाँनिर मैले पोइन्ट लगाएँ र अब चाहिँ कम्पासको प्रयोग गर्ने है। सबभन्दा पहिलो काम त यो यहाँदेखि यहाँसम्म हामीले कम्पासमा राख्नै पर्यो है, यहाँदेखि यहाँसम्म ए कम्पासमा राख्नु पर्यो हो, कम्पासमा राख्ने। र अब यसलाई यहाँ स्केलको प्रयोग गर्ने है, स्केलको पनि प्रयोग गर्ने। यहाँनिर यो अहिले भर्खर लगाएको बिन्दु छ नि, यो यहाँनिरको बिन्दु हो, यो बिन्दुलाई स्केलले यसरी मिलाउने, यो स्केल उद्गम बिन्दुसित मिल्नु पर्यो है। र अब हामीले यहाँनिर यसलाई चाहिँ कम्पासलाई यसरी यहाँबाट है भरिसकेका छौँ, यसरी यसलाई कम्पासलाई यसरी घुमाउँदै लग्ने है, घुमाउँदै लग्ने, काटिन्छ, कहीँ न कहीँ काटिन्छ है। अब अलिकति तलमाथि चाहिँ हुनसक्छ है, घुमाउँदै लग्ने हो, काटियो कहाँनिर है, यो बिन्दुमा काटियो है, अलिकति तलमाथि चाहिँ हुन्छ, यो बिन्दुमा काटियो है, यो बिन्दु, त्यो बिन्दु कहाँनिर हो हेरौँ है, त्यो बिन्दु कहाँनिर हो। यसलाई के पनि भनौँ हामी, ई ड्यास है। अब यो कति हो हेरौँ त, ई ड्यास चाहिँ 1 2 3 4 5 6 7 8 है, 8 देख्नुभयो, 8। त्यसकै तल हेर्नुहोस् त 1 2 3 4 है, 8 कमा -4 भयो है। त्यो के भयो, 8 कमा -4, 8 कमा -8 कमा -4 देख्नुभयो, 8 कमा -4। मैले लेखेँ पनि, हेर्नुहोस् पनि के भयो अघिको जस्तो हेर्नुहोस् है। यो माइनस ए, यो -4 जस्ता त्यस्तै छ, -4 यहाँ एक्समा थियो वाइमा गएर जस्ता त्यस्तै, यहाँ -8 एक्समा थियो वाइमा थियो, एक्स निर्देशाङ्कमा आयो तर माइनस चिन्हको प्लस चिन्ह भयो, चिन्ह परिवर्तन हुन्छ, बुझ्नुभयो। यहाँनिर यसरी बुझ्नु पर्यो है।
यसलाई चाहिँ यहाँनिर एरो पनि लगाइदिने है, कुन डाइरेक्सन हो, दिशा हो भन्ने चाहिँ यहाँनिर थाहा पनि होस् है। बुझ्नुभयो यो पनि। अब हेर्नुहोस् त चमा चाहिँ है, चमा चाहिँ के छ यहाँनिर एफ 2 कमा -5। हेर्नुहोस् त 2 यता 2 2 यो 1 यो 2 है, 2 कमा यहाँनिर के गडबड भयो कि या होइन, ठिकै छ है नि। यो 1 यो 2 2 त्यसपछि 5 1 2 3 4 5, ठिक छ होइन, 2 5 देख्नुभयो, 2 -5 भनेको यो। अब यसलाई हामीले डट डट लाइनले केन्द्रसित पनि जोड्यौँ है, केन्द्रसित पनि जोड्यौँ। अब हामीले प्रोटेक्टरले कता उतातिर है, धनात्मक भनेपछि उतातिर। अब हेर्नुहोस् यसरी चाहिँ प्रोटेक्टरले योसित यसरी जोड्यौँ है, जोड्दाखेरि 90 डिग्री चाहिँ कता पर्यो हेर्ने है, 90 डिग्री परेको हेर्ने, देखिराख्नु भयो होला। यो 90 डिग्री यहाँनिर मैले मार्क लगाएँ, मार्क लगाएको देख्नुभयो होला। यसरी मार्क लगाइदिइसकेपछि के गर्ने भन्दाखेरि अब चाहिँ कम्पासको प्रयोग गरेर है, कम्पासको प्रयोग गर्ने। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म चाहिँ हामीले के लिने, यसरी कम्पासमा लिने, ठिक छ। यसरी कम्पासमा लिइसकेपछि अब हामीले यो जो अघिको बिन्दु थियो नि, यो बिन्दु हो, यो बिन्दुलाई यसरी के गर्ने, केन्द्रबिन्दुसित यसरी जोड्ने है, केन्द्रसित यसरी जोड्ने। र हामीले अब के गर्ने, हेर्नु होला है, स्केलको सहायताले, यो के भन्छ कम्पासको सहायता र स्केलको दुइटैको सहायताले हेर्नुहोस् है, यो यता हामीले लिइसकेका छौँ यही बिन्दुबाट है, यही बिन्दुबाट हेर्नु होला यसरी अलिकति कम्पास घुमाउनलाई हेर्नु होला है। ल छेकिन्छ कि भनेर हो, एकैछिन है, यसलाई मिलाइहालौँ। हेर्नुहोस् है, यो कम्पासलाई यसरी चाहिँ यहाँनिर छ, घुमाउँदै लगाउँ है, यसरी घुमाउँदै माथि माथि माथितिर लग्यौँ र एउटा बिन्दुमा आएर काटिन्छ यो। हेर्नुहोस् त, देख्नुभयो नि, यो बिन्दुमा आएर माथि चाहिँ काटियो नि, देख्नुभयो नि यो बिन्दु। अब यसलाई मैले यसरी यता जोडेँ पनि है, डट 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 लाइनले यसरी यसरी जोडेँ। यो बिन्दुको नाम के पनि हो भन्नुहोस् त, यो बिन्दुको नाम हाम्रो के पनि हो, यहाँनिर F F dash, F dash. अब यो कति आयो त, यो पनि थाहा हुनु पर्यो है। यतापट्टि हेर्नुहोस् त, 1 2 3 4 अनि 5 5 1 2 5 कमा 2 5 कमा 2 5 कमा 2, बुझ्नुभयो नि, 5 कमा 2 आयो। र के भयो त, के भयो त हेरौँ है, के भयो त, यो चाहिँ देख्नुभयो नि 5 कमा 2 आयो। कसरी भन्ने कुरा यहाँनिर हामीले छलफल गरिसक्यौँ, यसरी यसरी हामीले गऱ्यौँ है। 5 कमा 2 आयो, कसरी आयो हेर्नु होला है, 5 कमा 2 कसरी आयो र के भयो, एफ 2 कमा 5 2 जस्ता जस्तै यहाँनिर हेर्नुहोस् त, वाइमा गएर यो वाइ निर्देशाङ्क एक्समा गयो तर चिन्ह माइनस थियो प्लस भयो, परिवर्तन भयो, यति चाहिँ बुझ्नु पऱ्यो है, सबैमा त्यही भइरहेछ। अब अर्को गरौँ, अर्को के छ यहाँनिर हेर्नुहोस् त, जी 10 कमा -10, 10 कमा -10लाई ग्राफमा देखाउँ है, 10 कमा -10लाई है, 10 कमा -10 भनेको 10 है, 10 हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, ल यो लास्ट 10 यहीँ पऱ्यो है, 10 है, यो 10 कमा -10 भन्नाले हेर्नुहोस् त 1 2 3 4 अनि 5 6 7 8 9 10 यहाँ पऱ्यो है, 10 यहाँ पऱ्यो, बुझ्नुभयो, 10 यहाँ पऱ्यो। अनि यसलाई चाहिँ हामीले अब ग्राफमा के भन्छ, के कुन बिन्दु हो, जी बिन्दु है। अब यसलाई हामीले केसित जोड्नु पर्यो भन्दाखेरि केन्द्रसित जोड्नु पर्यो। यसरी केन्द्रसित जोडेको देख्नुभयो है, यसरी स्केलले मैले केन्द्रबिन्दुसित पनि जोड्नु पर्यो है।
ल, केन्द्रबिन्दुसित यसरी जीलाई जोड्यौँ। फेरि के गर्ने, अब प्रोटेक्टरको सहायताले, के को सहायताले, प्रोटेक्टरको सहायताले है, प्रोटेक्टरको सहायताले हामीले यसलाई फेरि 90 डिग्री है, प्रोटेक्टरको सहायताले 90 डिग्री चाहिँ हामीले के गर्नु पर्यो, यसलाई घुमाउनु पर्यो है। यो प्रोटेक्टर देख्नुभयो हो, यो प्रोटेक्टरले यसरी राख्ने है, प्रोटेक्टर राख्नु अब आयो 90 डिग्री भन्नाले हेर्नुहोस् त, यो 90 डिग्री यहाँनिर मैले मार्क लगाएँ है। ल, मार्क लगाइदिइसकेपछि, मार्क लगाएपछि हेर्नु होला है, मार्क लगाइदिइसकेपछि अब के गर्ने, सबभन्दा पहिला यसलाई हामीले 10 सेन्टिमिटर कम्पासमा भर्नुपर्ने हो। यसरी 10 सेन्टिमिटर हामीले कम्पासमा भर्नुपर्ने हो। तर कम्पासमा 10 सेन्टिमिटर त आएन, आएन है, आएन। अर्को तरिका पनि छ हामीसित है, अर्को तरिका पनि छ। अर्को तरिका के हो, अर्को तरिका अलि ठुलो कम्पास भएको भए हुन्थ्यो होइन, यहाँनिर मसित पनि छैन। अब हेर्नुहोस् त, यसलाई चाहिँ नापौँ है, यहाँदेखि यहाँसम्म नापौँ, कति सेन्टिमिटर छ, कति सेन्टिमिटर छ, 14 सेन्टिमिटर, 14 सेन्टिमिटर छ नि। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म देखिरहेछ, 14 सेन्टिमिटर छ है, देखिरहेकै होला, 14 सेन्टिमिटर छ। यो 14 सेन्टिमिटरलाई यता पनि 14 सेन्टिमिटर है, हेर्नुहोस् त यहाँनिर यो 14 सेन्टिमिटर यहाँनिर राखौँ र हेर्नुहोस् है, यहाँनिर 14 सेन्टिमिटर र यो यसलाई मिलाउँ पनि है, 14 सेन्टिमिटर, यहाँ 14 नै छ नि, हेरौँ न, 14 छ। ल, 14 भन्दा अलि कम, अलि बढी, 14 भन्दा अलि बढी रहेछ। ल, यहाँ पनि 14 भन्दा अलि बढी भनेपछि यहाँनिर है। ल, कुन बिन्दुमा काटियो हेर्नु होला, यो मिलाउने पनि हो यता, यो मिल्नु पर्यो है यता। अब यसलाई यसरी मिलाउने है, हेर्नु होला, मिलिरह होला, यसलाई ट्याक्क मिलाउनु चाहिँ पर्छ। हेर्नुहोस् है, यहाँनिर हामीले यो बिन्दु अहिले अघि खिचेको बिन्दुसहित यो 14 थियो नि, यो 14 भन्दा अलिक बढी थियो, अलि बढी गरेँ मैले, यो बिन्दु हुँदै यसरी यसलाई जोडेँ है, जोडेँ। यो जी हो, यो के हो, जी ड्यास है, जी ड्यास। अब काउन्ट गरौँ त कति हुन्छ हेर्नुहोस् त, यता 10 थियो, माथि 1 2 3 4 5 6 7 8 9 10 है, 10 कमा 10 भयो है, 10 कमा 10 भयो जी ड्यास। अब यसलाई चाहिँ अब कम्पास ठुलो भएपछि यसरी चाहिँ हामीले यहाँनिर देखाउनु पर्ने हो। मैले चाहिँ अलिकति यसरी नै देखाइदिएँ, हेर्नु होला है। यो कम्पासले घुमाउने त खासमा है, कम्पासले घुमाउने यसरी चाहिँ, कम्पासले चाहिँ यहाँदेखि यहाँसम्म कम्पास भइदिएको भए यसरी चाहिँ हाम्रो के हुन्थ्यो, यसरी मजाले यसलाई यसरी जोड्थ्यौँ होइन, यसरी जोड्थ्यौँ र यसरी घुमाएको भन्ने देखाउँथ्यौँ है, घुमाएको भन्ने देखाउँथ्यौँ। अब कम्पास ठुलो भएन, अब यसरी मिलाएँ है। अब हेर्नुहोस् त यहाँनिर कम्पास भए कम्पासले नै गर्ने हो यो चाहिँ, यो कम्पासले हातले गर्न मिल्दैन, कम्पासले गर्ने हो, अलिकति ठुलो कम्पासले चाहिँ यसरी गर्ने हो। अब हेर्नुहोस् त यहाँनिर जी ड्यास कति भयो, 10, माथि पनि 10 है, भनेपछि यो के भयो, 10 कमा 10 भयो है, 10 कमा 10 भयो। अब कस्तो भइरहेछ यसमा पनि त्यही कुरा भयो कि भएन, यता हेरौँ, हेर्नुहोस् त, एक्सवाला वाइमा गएर जस्ता त्यस्तै वाइवाला एक्समा त गयो, तर प्लस थियो त माइनस भयो, ओ माइनस थियो त प्लस भयो, बुझ्नुभयो नि। यसरी नै सबैमा हुँदै आइरहेछ है। अब हेर्नुहोस् त अर्को छ 0 कमा 6 छ। अब 0 कमा 6 भन्नाले हेर्नुहोस् त, 0 यहाँनिर भयो, 6 1 2 3 4 5 6 यहाँनिर एच भयो। अब यहाँमा 90 डिग्री, 90 डिग्री हेर्नुहोस् त, 90 यहाँबाट यो हो नि, यो यसलाई यसरी राखेर 90 डिग्री कहाँ पर्छ, ठ्याक्कै यहाँनिर पर्छ। हेर्नुहोस् है, यो 90 डिग्री यो यसमा पर्छ, वा कुन एक्सेसमा, एक्स एक्सेसमा पर्छ। यहाँनिर हामीले स्केल राख्नुपर्ने जरुरत पनि छैन, डाइरेक्ट हामी यसलाई गर्न सक्छौँ है, यसलाई डाइरेक्ट गर्न सक्छौँ। कसरी भन्नु होला, यसरी है। यसलाई चाहिँ हामी सबभन्दा पहिला कम्पासमा यहाँनिरसम्म भर्नु पर्यो है, यो यहाँसम्म यसरी कम्पासमा भर्ने र यसरी घुमाउँदै लाने, यसरी घुमाउँदै लाने, घुमाउँदै यसरी हेर्नुहोस् त यहाँनिर काटियो, हेर्नुभयो यहाँनिर काटिएको।
हो यहाँनिर त्योभन्दा तल चाहिँ ल्याउने होइन है। उसरी त हामी स्केल राखेर गरिरहेको छौँ, अहिले स्केल राखेन, यही हो यो के भन्छ एक्स एक्सेसमै 90 डिग्री परिरहेको थियो, यहाँभन्दा तल ल्याउन मिलेन। अब हेर्नुहोस् त यो चाहिँ के भयो हाम्रो, यो चाहिँ के भयो एच एस ड्यास भयो। एस ड्यास कति आयो हेर्नुहोस् त, 1 2 3 4 5 6, -6, यहाँनिर यो कति भयो अहिले 0 होइन, एक्स अक्षमा -6 भयो, एक्स अक्षमा के भयो -6 भयो र यो 0को 0 नै भयो, बुझ्नुभयो। अब हेर्नुहोस् त देखिरहेकै होला है यस्तो काम गरेको है। र के भयो यहाँनिर भन्दाखेरि यो जस्ता त्यस्तै यो चाहिँ यता आएर -6 भयो, बुझ्नुभयो है। अब अर्को बिन्दु पनि छ हेर्नुहोस् त, I 0, 0। अब यो के हुन्छ 0, 0, यो यता गएर 0 हुन्छ, बुझ्नुभयो, अघिको जस्तै गर्ने। यो यता गएर पनि 0 हुन्छ, -0 त हुँदैन, भनेपछि 0, 0, यो 0, 0 भनेको यहीँनिर पऱ्यो उद्गम बिन्दुमै, यसमा देखाउनु पर्ने छैन यहाँ 0, बुझ्नुभयो। उद्गम बिन्दुमा हामीले यसलाई उद्गम बिन्दुमा कुनै बिन्दु छ भने त्यसलाई 90 डिग्री घुमाए पनि त्यही हो, धनात्मक घुमाए ऋणात्मक जे गरे पनि यहीँनिर पर्छ है, त्यही भइहाल्यो, यसमा देखाउनु पर्ने आवश्यकता छैन। अब यसमा चाहिँ हेर्नुहोस् त यहाँ यहाँमा जे -9, -9 छ है। अब -9 -9 भन्नाले यहाँनिर -9, 9लाई चाहिँ ग्राफमा देखाउँ है। अब हेर्नुहोस् त यहाँ जेमा -9, 9 छ, -9 यता -9 तल, यो जे यहाँनिर पुग्यो, डट डट लाइनले योसित जोड्यौँ है। अब यो मसित भएको कम्पास चाहिँ अलि भएन, नत्र यहाँसम्म भर्ने हो नि अघिको जस्तै यहाँसम्म यो पुगेन है, मेरो चाहिँ पुगेन। अब मैले अर्को नापेर पनि अहिले काम चलाउनलाई यसरी गरेँ। यहाँदेखि यहाँसम्म कति हुन्छ हेर्नु है, यहाँदेखि यहाँसम्म कति भयो हेर्नुहोस् है, लगभग 13भन्दा, ल 13भन्दा अलि कम है, 13भन्दा अलि कम। यहाँबाट पनि है, यहाँबाट पनि पहिला त यहाँ के गर्नु पऱ्यो 90 डिग्री है, 90 डिग्री है मार्क लगाउनु पऱ्यो यसरी, कतातिर कुन दिशातिर यतै हो भनेपछि यसरी है। 90 डिग्री है, 90 डिग्री भन्नाले हेर्नु होला, देखिरहेकै होला, 90 डिग्री है, 90 डिग्री भन्नाले यता, ल यो लाइनमै पऱ्यो है, 90 भन्नाले यता है, 90 भन्नाले यता। अब यसलाई हामीले स्केलले नाप्नु पनि पर्यो है। अब हेर्नुहोस् त यही यसमै काटिया छ नि यो। अब यसलाई यसरी यहाँबाट 13भन्दा अलिक कम थियो होइन, यो 13 हो, 13भन्दा अलिक कम भनेको यहाँनिर पऱ्यो है। ए एक दुईवटा कम थियो, त्यही मैले यहाँनिर बनाएँ। ई बा के भने जेबाट जे ड्यास है। हुन त यो यसमा कम्पास राखेर के गर्ने, अब कम्पास राखेर यतापट्टि यसरी कम्पासलाई यसरी घुमाउने हो नि, हो यो यसरी घुमाउने हो, कम्पासलाई यसरी घुमाउँदाखेरि है, यो हेर्नुहोस् त यसरी हुनुपर्ने हो नि, यसरी देख्नु भइरह होला होइन, एकैछिन है। यसरी चाहिँ कम्पासले घुमाउने हो कि कम्पास यहाँबाट यो कम्पास राखेर यसरी घुमाउने हो नि कम्पास। अब यो चाहिँ कम्पासलाई घुमाएर गर्नु होला है। जेबाट जे ड्यास यसरी पुग्यो। जेबाट जे ड्यास हुँदाखेरि के भयो भन्दाखेरि हेर्नुहोस् त यहाँ उता कति भयो 9, उता कति भयो 9, तल पनि कति भयो 9 9 9, बुझ्नुभयो नि। भनेपछि 9, 9 भयो है, 9, -9 भयो, यो चाहिँ -9 हो नि। भनेपछि यता जे ड्यास चाहिँ के भयो हेर्नुहोस् त, उता 9 भनेपछि प्लस भयो, तल चाहिँ भनेपछि -9 भयो। के भइरहेछ यसमा पनि भन्दाखेरि हेर्नुहोस् त, यसमा पनि के भइरहेछ त्यही यो जस्ता त्यस्तै, तर यो चाहिँ यता आउँदाखेरि चिन्ह परिवर्तन भयो। बुझ्नुभयो होला, बुझ्नुभयो होला है। अब यसरी चाहिँ हामीले एक नम्बरको चाहिँ गऱ्यौँ। यसमा एउटा कुरा भइरहेछ, त्यो चाहिँ यहाँनिर हामी जानौँ है। के भइरहेछ भन्दाखेरि यो हामीले प्रश्न नम्बर 3 मा पनि गर्नुपर्छ, सोधेको पनि छ। यसमा के भइरहेछ भन्दाखेरि जस्तै एउटा बिन्दु पी लिए है, पी लिए ए कमा बी बिन्दु थियो यो है। अब हामीले के गर्यौँ यहाँनिर, हेर्नुहोस् त, उद्गम केन्द्र ओ थियो होइन, केन्द्र भने ल केन्द्र ओ, ओ कमा प्लस 90 डिग्री पनि के गर्यौँ हामीले यहाँनिर परिक्रमण गऱ्यौँ है। गर्दाखेरि पीको पी ड्यास लेख्यौँ हामीले है। हेर्नुहोस् त सबैमा हेर्नुहोस् त यो यतापट्टिको छ नि, यतापट्टिको भन्नाले वाइ निर्देशाङ्क, पहिला एक्सकै गरौँ ल, एक्स निर्देशाङ्क वाइमा गएर जस्ता त्यस्तै एक्स निर्देशाङ्क, यो एक्स निर्देशाङ्क वाइमा जाने, यो ए जस्ताको त्यस्तै गरेर यहाँनिर बस्यो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो। र यतापट्टिको वाइ निर्देशाङ्क, वाइवाला एक्समा आयो, यो वाइवाला कहाँ आयो? एक्समा आयो। ल एक्स निर्देशाङ्कमा आयो र चिन्ह चाहिँ के भयो हेर्नुहोस् त, यहाँ माइनस थियो यहाँ प्लस भयो भनेपछि यहाँ माइनस, यहाँ प्लस छ माइनस भयो, बुझ्नुभयो? चिन्ह परिवर्तन हुन्छ, यसो हुँदो रहेछ, बुझ्नुभयो नि। यहाँबाट हामीले यो चाहिँ अब प्रश्न नम्बर 3 मा पनि सोधेको छ, त्यहाँ पनि लेखाउँला लेख्न त, यहाँनिर पनि सँगै आएको भएर मैले यहाँनिर लेखाइ पनि दिएँ। कुराकानी बुझ्नुभयो होला। यसरी चाहिँ हामीले 1 नम्बरको चाहिँ गरेर देखायौँ है। अब 2 नम्बरको पनि यसरी नै हामी गरेर देखाउनेछौँ अथवा गर्नेछौँ। त्यो चाहिँ अब अर्को भिडियोमा अर्थात् अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।